वर्षसम्मको एकदम उत्कृष्ट अहिले।
सम्भावना बोकेको टिम विपक्षी एकदम टिम भएको हुनाले त्यो
जसमा थिएन, अब त्यही पनि खेल राम्रै भयो, सोचे भन्दा धेरै राम्रो भयो।
खेल साह्रो रमाइलो भयो, हेर्नलाई खेले केटाहरूले।
टिमले राम्रो खेलेको छ,
एकदम रमाइलो भयो है।
चाहिँ समग्रमा भाइहरूले सधैँभन्दा एकदमै
यो ठेकुवा।
नमस्ते है, म चाहिँ फर्स्ट टाइम आएको। नमस्कार गर्नु पर्दैन।
प्रदर्शन चाहिँ टिमले गरेको थियो, तर अब
ल है साथीहरू, के छ खबर पछाडितिर? ल सबैजना निस्किनु पर्यो है त।
टाउको देखाउनु पर्यो,
आफ्नो कलाहरू छ भने देखाइहालौँ निकालेर।
ल है साथीहरू, कोरियामा फेरि पनि हामी भलिबल खेल्नलाई थेगुतिर, हामी प्राय थेगु सधैँ जान्छौँ। अनि यो साल पनि अब हामी थेगुबाट इन्भाइट आएको हुनाले हामी जाँदैछौँ भलिबल खेल्नलाई, हामी सम्पूर्ण टिमहरू लिएर। अनि यो चाहिँ जाने क्रममा बाटोमा बनाएको भिडियो हो। अनि बाटोमा चाहिँ निकै टाइम लाग्छ, लगभग 2 घन्टा जति लाग्छ। अब अनि त्यही भएर चाहिँ हामी जाँदैछौँ सबैजना एकदमै रमाइलो इन्जोय गरेर जाँदैछौँ बाटोमा। नाच्ने गाउनेहरू पनि साथीहरू टन्नै छन्, यहाँ पछाडिबाट बसिरहेको छ, म भिडियोमा। बिच बिचमा रमाइलो गर्दै अनि यहाँ रमाइलो रमाइलो दृश्यहरू हेर्दै अनि हामी एकदमै निरन्तर अगाडि हाम्रो यात्रा बढिरहन्छ। अब हामी लगभग हिँडेको निकै भइसक्यो। अब केही समय पछाडि चाहिँ हामी थेगु त्यो भलिबल खेल्ने ठाउँमा पुग्न लागेका छौँ। अनि यो पुग्नुभन्दा अगाडिको केही दृश्यहरू हो। हामी चाहिँ सधैँ गाडी रिजर्भ गरेर जान्छौँ, अब लोकल गाडीमा जाने सम्भावना नभएको कारणले गर्दा।
राम्रो राम्रो
तयारी भएर रेडबुल सेडबुल खाएर यस्तो बिजोग भएर चाहिँ हाम्रो होनहार खेलाडीहरू होइन, आज चाहिँ खत्रै हान्नुपर्छ होइन। भाइ पनि होइन, खेल्ने कि नखेल्ने हो? ठिक छ, फर्स्ट सटर अनि तामाङ देब्रे सटर, भर त हाम्रो टिम एकदम राम्रो ठाउँ चाहिँ भर्खरै यो जिल्ला स्पोर्ट्सको खेलेर भइसक्यो।
यहाँको फर्स्ट सटर हो। देब्रे सटरमा
टिम क्याप्टेन अथवा खेल म्यानेजरज्यू पोल बीमा आएर आफ्नो टिमको उत्कृष्ट स्पाइकसँगै नम्बर
मार भाइ, हो। ठिक छ, ठिक छ, हो ठिक छ है भाइ, ल भाइ ठिक छ, ठिक छ, चान्स आयो, हान भाइ।
है ल आउट गयो।
दामी दामी दामी।
विश्वकर्म समाजका विरुद्ध मोना म्याग्दी बीच हुनेछ। दुवै टिमका खेल म्यानेजरज्यू पोल बी को सम्पर्क कार्यालयमा आएर खेलाडीको नाम लिस्ट बुझाई।
ल दामी।
नम्बर छुछनतर्फ छुछन 9 गुल्मी 15, 9-15। उत्कृष्ट स्पाइकसँगै अङ्क तालिकामा पुनः खेलमा फर्किनेछ छुछन भलिबल क्लब। प्रयास।
17 12 17 बल
ल मारे भाइ, फेरि
पुनः प्रयास गरिरहेको छ।
हो,
पुनः अङ्क जुछनतर्फ नै
अहिले पावर हान्नुपर्छ है, नेट कट्दै छैन।
अङ्क उकाल्दै दबाब दिँदैछ यहाँनिर जुछनले। यसैबीच बल आउट गइदियो, जसको फाइदा
उल्क्याएर बिगाऱ्यो यार। ल receive,
मिल्यो मिल्यो, हान्नु दामी दामी
power power,
बाहिर निस्किने एकजना भाइ,
out out out, receive, राम्रो, लाग लाग
18 गुल्मी 20, 18-20।
बेटा,
हान्नु हान,
ओहो बिगाऱ्यो यार।
गुल्मी 23, छुछन 19, 23-19।
राइट,
उत्कृष्ट स्पाइकसँगै मिलेको छ प्रहार कटेन। जस गुल्मी 4, छुछन 0, 4-0,
ल ल ले भाइ, हो फेरि
यस,
राम्रो छ, गर्छ 3 नम्बरले।
1-4, छुछन 1, गुल्मी 4, 1-4।
राइट रहेछ यार।
यस खेलको समाप्तिसँगै विश्वकर्मा समाजका विरुद्ध मोना म्याग्दी बीच हुनेछ।
ले भाइ, हो उफ्री त,
ए आउट, राम्रो।
2-7।
यो बल लिएन क्या साथीहरूले।
ले भाइ, हो मिल्यो मिल्यो मिल्यो, हाल ठिक छ, त्यत्तिकै भए त
संस्था भलिबल क्लब टिमका प्रतिनिधि पत्र ग्रहण गरिदिनुका निमित्त पोल बीमा टिम बीको सम्पर्क कार्यालयमा सम्पर्क गरिदिनुका निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी गुल्मी 11, छुछन 7, 11-7। उत्कृष्ट सहभागी भएर खेल उत्कृष्ट हुन नसके पनि यहाँसम्म आइदिनु भएकोमा तपाईँहरूलाई हार्दिक आभार व्यक्त गर्दै उपस्थित सूचना 10 अङ्कको फरक यहाँनिर जुछनले लयमा फर्किने प्रयास गरिरहेको छ। आशा गरौँ उत्कृष्ट प्रयास।
अब हुन्छ सुरु। ए बिगारे यार गुरुले। हाम्रो जो सन्मान किमेको हाम्रो म्यानेजर हुनुहुन्छ यहाँ, एकदमै पानी वितरण गरेर खेलाडीहरूलाई। त्यसै गरी हाम्रो उत्कृष्ट खेलाडीहरू यहाँ हुनुहुन्छ।
तमुदी थेगु शाखाबाट उपस्थित भएर आज हाम्रो खेलको शोभा बढाए
खतरा रिसिभ जेनजी जेनजी हट भएन यार साथी, नहेर न सबैले यार, देऊ क्या।
एनपिएस चौथो कपमा हामीले उपस्थित सम्पूर्णलाई
ल एउटा कडा हान्नु त। रिसिभ
यहाँ केन्द्र खेङ्जु भलिबल क्लब, सगरमाथा समाज ए, संस्था भलिबल क्लब आयोजक डिएमएसएस DSME Magar Samaj,
हस् ल ल बेटा बेटा
Nepal Gorkha B, Vishwakarma Samaj, Mona Myagdi,
रनका बुधे रनका
Chhangu Juchhan volleyball club, Gulmi सम्पर्क समिति, तमुदी थेगु सहभागी पत्र ग्रहण गरिदिनुका निमित्त पोल बीमा सम्पर्क गरिदिनुका निमित्त हार्दिक अनुरोध गर्दछु।
लियो लियो लियो। राम्रो रिसिभ ल्याएर खतरा हान त एउटा।
धन्यवाद। यससँगै
ल समाप्त।
दुवै सेट गुल्मीले हासिल गर्दै दोस्रो चरणमा प्रवेश गरेको छ।
ल हाम्रो साथीहरूले पराजित हुनु पुगेको छ।
आगामी खेलको लागि गुल्मीलाई शुभकामना र यहाँसम्म आइदिनु भएकोमा छङ्गु भलिबल चुछन भलिबल क्लबलाई हार्दिक आभार व्यक्त गर्दै चुछन भलिबल क्लबका टिम क्याप्टेन अथवा खेल म्यानेजरज्यू तुरन्त सम्पर्क कार्यालयमा सम्पर्क गरिदिनुका निमित्त हार्दिक अनुरोध गर्छु।
यता यता यता।
धन्यवाद। यस लगत्तै हुने खेल प्रमुख अम्पायरको भूमिकामा अग्रणी भाइ मदन गुरुङज्यू र
ल छ पानी।
यहाँ
भरत छेत्री हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। सँगै तपाईँले आजको खेलसँग चाहिँ के कस्तो लाग्यो छोटकारीमा सर्टकटमा बताइदिनुहोस्।
आजको गेम चाहिँ समग्रमा भाइहरूले सधैँभन्दा एकदमै गेमलाई प्रोग्रेस गरेर धेरै नै राम्रो गेमलाई प्रस्तुत गर्न सके। यसमा म हृदयदेखि नै एकदम आभारी छौँ र हामी सबैजना चुचन परिवारै एकदम उहाँहरूलाई खेलाडीप्रति आभारी छौँ।
धन्यवाद यो समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद है त।
Thank you, धन्यवाद हजुरलाई पनि।
डोलेन्द्र हरि शर्मा हुनुहुन्छ हाम्रो आजको सम्पूर्ण म्यानेजमेन्ट गर्ने उहाँलाई जिम्मा दिएको छ। अनि दाइ आज हाम्रो टिमले कस्तो खेल्यो, कति खेलेर हार्यो, सम्पूर्ण छोटकारीमा भनिदिनु।
टिमले राम्रो खेलेको छ। अब सर्वप्रथम त सबैजनालाई नमस्कार भन्न चाहन्छु होइन, त्यो राम्रो खेलिरहेको छ समग्रमा।
राम्रो। यो चाहिँ अब हाम्रो प्रमाणपत्र यहाँ हाम्रो खेल सहभागिता भएको टिम दर भएकोले सम्मानपत्र दिएको छ।
सम्मान
जानु होला, यसरी नै म्यानेजमेन्ट गरेर अगाडि बढ्नु होला, शुभकामना छ है त।
धन्यवाद। ल धन्यवाद।
यसरी नै हाम्रो जुसन म्यानबाटै हुनुहुन्छ हाम्रो सुमन पन्थी सर, हजुर पनि नखेले पनि एकदमै सपोर्टेड मान्छे हुनुहुन्छ।
हजुर,
तपाईँलाई पनि केही दुई शब्द राख्नु मन छ भने आजको खेलबारे के कस्तो लाग्यो, चित्त बुझ्दो नबुझ्दो?
यस्तो छ, म एकदम भलिबल प्लेयर चाहिँ होइन, तर यो भलिबल हेर्न चाहिँ एकदम रुचाउने रुचि भएको मान्छे हो। त्यस कारणले पनि म हाम्रो टिम जता गए पनि साथ र सपोर्टको लागि, हौसला दिनको लागि त्यो ठाउँहरूमा म पुगिराखेको हुन्छु। र आजको गेम समग्रमा हेर्दाखेरि मैले हाम्रो टिम चाहिँ एकदम राम्रो प्रदर्शन चाहिँ टिमले गरेको थियो, एकदम राम्रो प्रदर्शन गरेको थियो। र हाम्रो टिमले का खेलाडी साथीहरूले यहाँ यसमा जुन हाल्नुपर्ने सर्टहरूदेखि लिएर यताउता जुन टिममा हुने नियमहरू हुन्छ सब पालन भन्ने कुरो कहिले हार कहिले जित भइहाल्छ, त्यसले हामीले एउटा प्रयासको रूपमा पनि लिनुपर्छ। समग्र हाम्रो टिमलाई धेरै धेरै बधाई छ।
राम्रो गऱ्यो।
अब सब गर्दै राम्रो गेम प्रदर्शन गर्नुहोला भन्ने आशा राख्दै शुभकामना व्यक्त गर्न चाहन्छु।
ल ल हजुरलाई पनि धेरै धेरै धन्यवाद यो समयको लागि है त।
हस्, thank you. हजुरले पनि अब यसरी भिडियोहरू बनाएर हाम्रो साथ सपोर्ट गरिरहनु भएको छ, त्यसको लागि पनि हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Okay okay, thank you so much है त।
Thank you.
Okay, अनि हाम्रो राज तामाङ, आजको कस्तो लाग्यो त सम्पूर्ण यसो अहिलेसम्मको अनुभव बताइदिनु पऱ्यो।
एकदम राम्रो। अहिले 3 वर्षसम्मको एकदम उत्कृष्ट अहिले हाम्रो जेनजी।
त्यसै गरी हाम्रो अधिकारी भाइ हुनुहुन्छ।
एकदम रमाइलो भयो है, आउनु मन थिएन आइयो, तर जे होस् राम्रो गेम खेलियो, खुसी लागेको छ।
ल ओके ओके भाइ। अनि हाम्रो सुमन सोल्टी हुनुहुन्छ पहिला, त्यसरी नै हाम्रो टिम क्याप्टेन हुनुहुन्छ हाम्रो भाइ। के छ त आजको खेल कस्तो भयो होइन समग्रमा?
आजको खेल समग्रमा धेरै सोचे भन्दा धेरै राम्रो भयो। अब यस्तो
राम्रो टिमलाई पनि होइन।
धेरै राम्रो टिमसँग यतिको खेल्नु लज्जास्पद थिएन, अब त्यही पनि खेल राम्रै भयो, सोचे भन्दा धेरै।
कि यति आनन्द आइरहेको छ कि यहाँ शीतलमा बसेर हेर्न। केटाहरूको हाम्रो ग्याङको पनि रमाइलो भयो खेल, साह्रो रमाइलो भयो हेर्नलाई खेले केटाहरूले।
अनि हाम्रो भाइ आज फर्स्ट टाइम होला होइन यो थेगुमा?
नमस्ते है, म चाहिँ फर्स्ट टाइम आएको।
पर्छ गरेको झन् राम्रो।
अलि कन्फ्युज भइदियो कि म चाहिँ यहाँ आएर। जुत्ता चेन्ज गरौँ त लु।
ठिक छ ठिक छ।
यताको विश्वकर्मा र गुल्मी भर्सेस विवाद आइरहेको छ। टच भयो भन्ने तर टच भएन भन्ने केही छैन, मिलाएर खेल्छन् होला। गुल्मी विश्वकर्मा। राइट हुनुपर्ने थियो।
यहाँ धेरै फर्स्ट टाइम खेलिरहेका छन्। कस्तो साह्रो तताएको भने।
खेल